अच्युत कृष्ण खरेलले सक्ने कि बामदेव गौतमले सक्ने भनेर दुवै अब दबङ वीर पुरुषहरूको त्यहाँ फाइट पनि पर्यो। पैसाको मामिलामा उही खुमबहादुरको जस्तै स्वभाव छ भनिन्छ उहाँको। र सुनको तस्करी गर्दाखेरि गाडीको पङ्चरै टायरै पङ्चर भयो। प्रदीप नेपालले खुल्ला मञ्चबाट देशकै एक नम्बर भ्रष्टाचारी भनेर वामदेवको नाम घोषणा गरे। गृहमन्त्रीबाट बाहिर आइसकेपछि उहाँले चलखेल सुरु गर्नुभयो माधव नेपाल विरुद्ध। त्यतिखेर माधव नेपाललाई केपी शर्मा ओलीज्यूले साथ नदिएको हो भने उहिले स्वाहा हुने। 53 सालमै त्यो माधव नेपालको कुर्सी को हुन्थ्यो, त्यो ठाउँमा झलनाथ बस्नुहुन्थ्यो कि वामदेवजीको ठुला ठुला आमसभाहरू देख्दा अहिले रवि लामिछानेजीहरूले के गरेका छन् र त्यतिखेर सोसियल मिडिया थिएन, छ भने काहीँ पिक्चरहरू होलान् कान्तिपुरमा। मैले कलैयामा त्यो सभा देख्दा छक्क परेँ। वीरेन्द्रले सबैभन्दा मन पराएको दुईजना नेता, एकजना जननेता कमरेड मदन भण्डारी, अर्को बामदेव गौतम। बामदेव गौतमको महत्त्वाकांक्षा पनि थेगिन सक्नुभएको थियो। वामदेवजी दौरा सुरुवालमा आइरन लगाएको लगाई। 58 सालमा त्यो दरबार हत्याकाण्ड नभएको भए बामदेव गौतम यो मुलुकको प्राइम मिनिस्टर। वामदेवजीको विचित्र विशेषता छ, प्रधानमन्त्री पद नपाएर भड्किएको एउटा अतृप्त आत्मा जस्तो छटपटिरहनु भएको छ।
फेरि ओलीलाई भेट्न जानुपर्ने कारण के हो बामदेव गौतम?
बालकोटमा मात्रै जानुहुन्छ कि उहाँ यता खुमलटार पनि जानुहुन्छ वा कोटेश्वर जानुहुन्छ, त्यो चाहिँ हेर्न बाँकी छ। बालेन शाहले घर दैलो गरे जस्तै उहाँ पनि घर दैलोमा हुनुहुन्छ। भविष्यमा प्रधानमन्त्री भन्ने पद नेकपा एमालेको तर्फबाट ल ठिक छ अब तपाईँ नै हुने हो भन्ने एउटा लिप सर्भिस दिने हो भने मात्रै पनि बामदेव गौतम आजको भोलि नेकपा एमालेमा आम फाल्नुहुन्छ।
पुनः सरलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
बामदेव गौतम आज फेरि केपी ओलीलाई भेट्न होइन ओली निवास बालकोट पुग्नु भएछ। अस्ति भर्खर नयाँ पार्टी पनि घोषणा गर्नुभयो अरे, छोरालाई के पदमा केन्द्रीय सदस्य केमा राख्नु भएको छ, श्रीमतीलाई के राख्नु भएको छ होइन, जस पद दिनुभएको छ। किन मतलब फेरि ओलीलाई भेट्न जानुपर्ने कारण के हो वामदेव गौतमले?
नेकपा एमाले जो कोअर्डिनेसन होइन
नेकपा फुटाउने मै हुँ भनेर उहाँले अस्ति भन्नुभएछ क्यारे कता?
होइन, वामदेवजीको विचित्र विशेषता छ। पहिलो कुरो त म तपाईँलाई के भन्छु भने उहाँ प्रधानमन्त्री पद नपाएर भड्किएको एउटा अतृप्त आत्मा जस्तो छटपटिरहनु भएको छ। यो कुण्ठा, यो छटपटी, यी सबै चिजहरू भावी प्रधानमन्त्रीको कुर्सी सियोर गर्नको लागि हो। मैले तपाईँलाई यति कुरा भनौँ कि कतिले त अब मेरो जिउ डाल काया बोली आवाज सुन्दा वामदेवजीको भतिजो हो कि क्या हो भनेर पनि भन्दा रहेछन्, माफ गर्नुहोला। बबाट उठ्छ जिल्लाको नाम, उहाँ बर्दियाको, म बाराको, हाम्रो बिचमा गोरु बेचेको साइनो पनि छैन भन्दिनँ। जसरी तपाईँ खत्री हुनुहुन्छ, श्रीधर खत्री र तपाईँको नाता के अमेरिकाको लागि राजदूत र तपाईँको त्यस्तै त्यस्तै होला मेरो पनि उहाँसँग सगोत्री हो। अब बामदेव गौतम भनेको कम्युनिस्ट आन्दोलनको एउटा पुरानो योद्धा, उहाँको अलिकति इतिहास तपाईँले अन्वेषण गर्नुपर्छ। उहाँमाथि सबभन्दा ठुलो प्रभाव कमरेड पुष्पलाल र एकदेव आलेको थियो सुरुमा। एकदेव आले त्यो समर्पित कार्यकर्ता हो जो पुष्पलालको सान्निध्यतामा हुर्किनु हो र पुष्पलालको स्कुल अफ थटबाट मदन भण्डारी पनि उत्पादन हुनुभयो। प्रचण्डले पनि आफूलाई पुष्पलालको विद्यार्थी समूहबाट राजनीतिक सुरु गरे भन्नुहुन्छ, माधव नेपालको पनि त्यही दाबी छ। र बामदेव गौतम भारतमा हुँदा उहाँले अब मजबुरीका नाम महात्मा गान्धी रोजीरोटीको समस्या हुनाले भारतीय आर्मीमा उहाँ भर्ती हुनुभयो भन्ने कुरो पनि सुनिन्छ। र त्यहाँबाट अब आफूभन्दा माथिल्लो कमान्डरलाई कुटेर उहाँ ज्यानमा पनि रातदलको भीमे जस्तो खम्माली सहन नसक्ने अलिकति विद्रोही क्रान्तिकारी स्वभाव, उहाँले कम्युनिस्टहरूको पनि हावा लगाइसकेको, त्यसकारण इन्डियन आर्मीबाट उहाँ त्यहाँबाट निस्किनुभयो, भाग्नुभयो भनौँ न। त्यसपछि उहाँ कम्युनिस्ट पार्टीको सम्पर्कमा आउनुभयो र तुलसा थापा मगर सम्भवतः एकदेव आलेको आफन्त हुनुहुन्छ जोसँग उहाँको कालान्तरमा विवाह हुन गयो र त्यसबाट एउटा सन्तान पनि जन्मियो, हरिश गौतम। र वामदेवजीले विश्वास गरेको सबैभन्दा नजिकको पत्रकार, अहिले उहाँ समाजवादीसँग नजिक हुनुहुन्छ, एकजना व्यक्तित्व किशोर श्रेष्ठजी, उहाँको जनआस्था भन्ने पत्रिकामा एउटा टाइटल निस्किएको थियो, अरूको छोरा ऋणमा, वामदेवको छोरो चिनमा। त्यतिखेर डाक्टरी पढ्न पठाएको, अब उहाँ डाक्टरी गर्न गएको मान्छे के भयो पनि असफल हुनुभयो के भयो, नेपालमा आएर उहाँ व्यवसायी हुनुभयो, अहिले व्यावसायिक जीवनमा हुनुहुन्छ हरिश गौतम। मसँग पनि ठिकै सम्बन्ध छ र मैले पछिल्लो समय जाँदाखेरि नेकपा एकीकृत हुँदाखेरि नै मैले भैँसे पार्टीमा उहाँको सुन्दर निवासमा उहाँलाई भेटेको थिएँ। र तपाईँलाई एउटा कुरो भनौँ, वामदेव गौतमको सबभन्दा ठुलो, उहाँ फ्रम the very beginning धेरै सिनियर नेता पनि हो।
उहाँ बहुदल आउँदाखेरि उहाँ पार्टीको पोलिट ब्युरो प्लस स्थायी समिति सदस्य हुनुहुन्थ्यो र मदन भण्डारीले सङ्गठन विभागमा पनि उहाँलाई स्पेस दिनुभएको थियो उपप्रमुखको रूपमा। जीवराज आश्रित प्रमुख हुनुहुन्थ्यो, उहाँ उपप्रमुख। हुन त यो झापा आन्दोलनको प्रक्रियाबाट गुज्रिएका नेताहरूको जीवन कहानी पनि अचम्मको छ। सबभन्दा सिनियर मोस्ट नेता अहिले बाँचिरहेको मध्ये सिपी मैनाली। सिपी मैनालीभन्दा पनि पहिला नेकपा झापा जिल्ला कमिटीको नेतृत्व गर्ने भनेको कमरेड हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओली, राधाकृष्ण मैनालीहरू हुनुहुन्थ्यो। र सिपी मैनाली पछि यो आन्दोलनलाई अब एक हिसाबले एज अ सेकेन्ड म्यान, जब सिपी मैनाली फर्स्ट म्यान हुनुभयो, अरू नेताहरूको गिरफ्तारीपछि माधव नेपाललाई लट्री पऱ्यो, चान्स पऱ्यो, उहाँ अलवेज सेकेन्ड म्यान। र त्यसपछि झलनाथ खनाल, झलनाथ खनाल पछि जननेता कमरेड मदन भण्डारी आउनुभयो 46 सालमा। र जननेता कमरेड मदन भण्डारी आइसकेपछि उहाँको अवसानपछि माधव नेपाल पार्टीको नेतृत्वमा हालीमुहाली चल्दा बामदेव गौतमलाई उपमहासचिव दिइयो। त्यतिखेर प्रदीप नेपालले दृष्टिमा एउटा आर्टिकल लेख्नु भएको थियो। प्रदीप नेपाललाई छुच्चो खरो, अब हुन त दुध लिनु आएको त होइन, टेलिफोन सेलिफोन काण्डमा कहाँ कहाँ नाम जोडिन्छ, अहिलेको जस्तो सोसियल मिडिया थिएन, अखबारबाजी हुन्थ्यो त्यतिखेर। प्रदीप नेपाल, म चाहिँ पुराना अखबारहरूबाट धेरै सूचना स्टोर गरेको मान्छेमध्ये एउटा पुरानो किताब र अखबार मलाई आज पनि सम्झना छ। दृष्टिमा बामदेव गौतमको बारेमा उहाँले लेख्नु भएको थियो। उहाँले के लेख्नु भएको थियो भने जननेता कमरेड मदन भण्डारीले वामदेवजीको विषयमा एउटा बहुत मार्मिक कुरा गर्नुभएको रहेछ। कमरेडहरू, बामदेव गौतमजीलाई पार्टी बाहिर राख्यो भने पार्टी धुलो हुन्छ, भित्र राख्यो भने लुलो हुन्छ, त्यसकारण ब्यालेन्समा काम गर्नुपर्छ। अर्थात् उहाँलाई एक्जिट पनि गर्नु भएन, भित्र धेरै नजिक ल्याएर फर्स्ट म्यान पनि बनाउनु हुँदैन भन्ने आशय कमरेड मदन भण्डारीको थियो, जसका महावाणीहरू अहिले पनि लागू हुन्छन्। तपाईँलाई थाहा छ, कतिपय कुराहरू सत्य निस्किएको छ। जिब्रोमा सरस्वती बसेको एउटा सच्चा वक्ता हुनुहुन्थ्यो। बामदेव गौतमको सुरुदेखि नै नेचर भनेको बहुत दबङ, महत्त्वाकांक्षी र फर्स्ट म्यान हुनुपर्ने उहाँलाई जसरी पनि। अब भइदियो के भने 2054 सालमा पार्टीको महाधिवेशन चल्दै थियो नेपालगञ्जमा। त्यतिखेर जनताको बहुदलीय जनवादको सन्दर्भमै विवाद पर्यो र मूलधारको नेतृत्व कमरेड माधव कुमार नेपाल, अझ त्यसको वैचारिक नेतृत्व कमरेड केपी ओलीले गर्नुभयो। माधव नेपालले त सुरुमा झलनाथ खनालले जनताको बहुदलीय जनवाद जननेता कमरेड मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादलाई दक्ष प्रजापतिको टाउको जोडिएको एउटा आकृति भनेर त्यसरी बदनाम गर्नुभएको थियो। प्रकारान्तरले पछि बहुदलीय जनवाद श्रेष्ठ छ भनेर पनि उहाँले स्वीकार्नुभयो र आज पनि बहुदलीय जनवादको सर्वश्रेष्ठता स्वीकार्य छ। र बामदेव गौतम र झलनाथ खनालले त्यतिखेर माधव नेपाललाई पार्टीबाट महासचिवबाट कु गर्ने भनेर यो जब बामदेव गौतमलाई सङ्गठन विभाग, वामदेवको सबभन्दा ठुलो कुण्ठा चाहिँ के भने उहाँ जब सरकारमा जानुभयो 53मा लोकेन्द्रबहादुर चन्दको क्याबिनेट थियो, सूर्यबहादुर थापालाई हटाएर लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री भएको, शेरबहादुर देउवालाई हटाइसकेपछि लोकेन्द्रबहादुर चन्दको पहिला सरकार बन्यो र त्यसमा बामदेव गौतमजी deputy prime minister plus home minister हुनुहुन्थ्यो, गृहमन्त्री हो। त्यतिखेरै अच्युत कृष्ण खरेल काण्ड पनि आयो र झन्डै झन्डै अच्युत कृष्ण खरेलले सक्ने कि वामदेव गौतमले सक्ने भनेर दुवै अब दबङ वीर पुरुषहरूको त्यहाँ फाइट पनि पर्यो। अहिले सोसियल मिडिया हुन्थ्यो भने मिडियाले पालै पाउँदैन थियो, त्यस्तो खालको टग अफ वार मात्रै होइन, झन्डै झन्डै भौतिक युद्ध नै भयो। बामदेव गौतम सुरुदेखि नै पेलेर जाने, बुलडोजर चलाउनुपर्छ भन्ने मान्यताको अलिक सोझो सोझो पनि हो, तर पैसाको मामिलामा उही खुमबहादुरको जस्तै स्वभाव छ भनिन्छ उहाँको। अब कतिले त त्यतिखेर सुनको तस्करी गर्दाखेरि गाडीको पङ्चरै टायरै पङ्चर भयो पनि भन्छन्, कुन्नी के जाति मल्होत्रा, कुन्नी के जाति नेपालहरूको बारेमा उहाँले थुप्रो त्यो सुनको बारेमा किस्सा कहानी छ।
किन परि थापाको संयोजकत्वमा बनेको संसदीय समितिले त प्लेनभित्र गाडी, गाडीभित्र पैसा हालेर ल्याएका थिए भनेर संसदीय प्रतिवेदन आएको छ भन्ने कुरा गर्छ कि।
अब अलिकति त्यो विविध कारणले गर्दा उहाँलाई त्यतिखेर कमरेड केपी शर्मा ओलीको सुझबुझपूर्ण सुझावले गर्दा उहाँ पार्टीको उपमहासचिव पदबाट खोसुवा हुनुभयो। उपमहासचिव पद चाहिँ अनावश्यक पद हो भनेर त्यो खोसुवा भइसकेपछि उहाँ आगो हुनुभयो। सङ्गठन विभाग प्रमुख हुनुहुन्थ्यो, उपमहासचिव, उहाँलाई एकदम उकुस मुकुस छटपटी हो। पार्टीमा तिनवटा पद थिए, एकजना मनमोहन अधिकारीलाई व्यवस्थापन गर्नको लागि चेयरम्यान अध्यक्ष थियो, अर्को पद भनेको जेनरल सेक्रेटरी माधव नेपाल हुनुहुन्थ्यो, अर्को पद भनेको बामदेव गौतम सिनियर मोस्टमा थर्ड पोजिसनमा थर्ड इन कमान्डमा वामदेवजी हुनुहुन्थ्यो। अनि उहाँ गृहमन्त्रीबाट बाहिर आइसकेपछि उहाँले चलखेल सुरु गर्नुभयो माधव नेपाल विरुद्ध।
त्यतिखेर माधव नेपाललाई केपी शर्मा ओलीज्यूले साथ नदिएको हो भने उहिले स्वाहा हुने। 53 सालमै त्यो माधव नेपालको कुर्सी को हुन्थ्यो, त्यो ठाउँमा झलनाथ बस्नुहुन्थ्यो कि अथवा केपी शर्मा ओली बस्नुहुन्थ्यो? केपी शर्मा ओलीलाई अफर गरेको। तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरो भनिदिउँ, जब जननेता कमरेड मदन भण्डारीको देहावसानपछि पार्टीको स्थायी समिति बस्दाखेरि महासचिव को हुने भन्दाखेरि वामदेव गौतमजीले केपी शर्मा ओली हुनुपर्छ, उहाँमा भिजन पनि छ, साहस पनि छ भन्नुभएको रहेछ। अनि त्यसपछि कर्नरबाट वामदेव गौतमको पनि नाम एक दुईजनाले लिए, तर त्यो बहुमतमा गएन। खुद केपी ओलीले के भन्नुभयो भने यसो गरौँ, पार्टीको सिनियरिटीलाई पनि कदर गर्नुपर्छ, यद्यपि झापा आन्दोलनको सिनियरिटीको हिसाबले म सिनियर मोस्ट हुँ, अहिलेको लागि माधव कुमारलाई चान्स दिउँ भनेपछि त्यतिखेर केपी शर्मा ओलीकै कारण हेर्नु त त्यो सबै गुण बिर्सिएर अहिले माधव नेपाल एउटा बैगुनी केटो भनेर उहाँले कल्ला भन्नुहुन्थ्यो, बैगुनी बुढो भइदिनु भयो। अहिले केपी शर्मा ओलीको लागि उहाँ त्यस्तो अपमान र तिरस्कार गर्यो भनेर भन्नुहुन्छ, तर उहाँले जति घात कसैले पनि गरेको रहन्छ हिस्ट्री हेर्दाखेरि। अनि अर्कोचोटि सुरक्षा कवच बनेर जब महासचिवको रूपमा उहाँलाई बर्खास्त गर्ने गरी झलनाथ खनाल र वामदेवहरूले सिग्नेचर क्याम्पेन गर्नुभयो सिपी मैनालीहरूले, त्यतिखेर केपी ओली यदि ढाल बनेर रक्षार्थ एउटा सेनापति बनेर माधव नेपालको अगाडि नउभिएको हो भने माधव नेपालको कुर्सी 2053-54मै चट हुन्थ्यो। अनि वामदेव गौतमको महत्त्वाकांक्षा फुलफिल भएन, गिरिजाबाबुसँग पनि सुलभ हो, खुमबहादुरले पनि उचाले। तपाईँलाई एउटा कुरा म भन्छु, त्यसपछिको सन्दर्भमा वामदेवलाई गिरिजाबाबुपछि प्राइम मिनिस्टर बनाउने र पार्टी फुटाउने गरी, हुन त त्यतिखेर प्रदीप नेपालले खुल्ला मञ्चबाट देशकै एक नम्बर भ्रष्टाचारी भनेर वामदेवको नाम घोषणा गरे, त्यसमा ठुलो आपत्ति हो त। खुल्ला मञ्चको भाषणमा प्रदीप नेपाल उद्घोषक हुनुहुन्थ्यो, याद गर्नु न, इतिहास त यसरी आउँछ नि त। त्यसपछि वामदेवले मुद्दा गर्छु भन्नुभयो, के भन्नुभयो, पछि अब 58मा त पार्टी मिल्यो फेरि दुवैजना। अचम्मको संयोग के छ भने प्रदीप नेपाल पनि पित बिनाको लोटा जस्तो। अनि अस्ति भर्खर लोकतन्त्रपछि अब श्रीमतीले ढुकुटी खेलेर थुप्रो पैसा डुबाएर हो कि के हो, प्रदीप नेपाल आर्थिक रूपमा टाट पल्टिनु हो, लगभग दिवालिया जस्तो भयो। त्यसपछि उहाँ वामदेव त्यही आफूले देशको एक नम्बर भ्रष्टाचारी घोषणा गरेको वामदेव गौतमको प्रमुख सल्लाहकार खान जानुभयो नि त प्रदीप नेपाल। मन्त्री, क्याबिनेट मन्त्री भइसकेको सिनियर मोस्ट नेता त्यसरी गएको हुनाले केपी ओलीको नजरमा प्रदीप नेपाल गिरेको हो। प्रदीप नेपालको जहिले पनि विशेषता भनेको पार्टीको संस्थापनसँग टाँसिने, पावरसँग टाँसिने हो। र त्यो भइसकेपछि वामदेव गौतम अब कहिल्यै एमाले फर्किँदैनन् भन्ने भयो। कतिले के भन्यो भने वामदेवजी आफै सशरीर माओवादीमा जान विविध कारणले सक्नुहुन्न, किनभने उहाँलाई ज्यान प्यारो छ, सत्ता कुर्सी प्यारो छ, तर उहाँ सहरको माओवादी, प्रचण्डले छोडेको सहरको माओवादी भनेर भन्थे। र वामदेवजीको ठुला ठुला आमसभाहरू देख्दा अहिले रवि लामिछानेजीहरूले के गरेका छन् र त्यतिखेर सोसियल मिडिया थिएन, छ भने काहीँ पिक्चरहरू होलान् कान्तिपुरमा। मैले कलैयामा त्यो सभा देख्दा छक्क परेँ। म खुद त्यतिखेर पार्टीले वामदेवको पार्टीमा मद्दत गर्नुपर्छ नेकपा माओवादीलाई भनेर नीति बनाएको थियो, म माओवादीमा थिएँ। मैले सम्बोधन गरेको कोल्हवीको सभामा 50,000 मान्छे थिए वामदेवको आमसभामा, याद गर्नुहोला। त्यही आमसभामा सम्बोधन गरिसकेपछि 55 सालमा म गिरफ्तार भए हुँ। चुनावी लहर थियो, त्यो हेर्दा त्यत्रो धेरै सिट लिएर गएको लाखौँ लाख मान्छे जहाँ जान्छन्, वामदेव जहाँ उभिन्छन् त्यहीँबाट लाइन सुरु हुन्छ भने जस्तो थियो। 33जना सांसद उहाँको पक्षमा हुनुहुन्थ्यो। वामदेवले चटक्क सरकार छोड्नुभयो, एउटा कुनै के सनक चढ्यो, गिरिजाबाबुको क्याबिनेट छोडेर उहाँ बाहिर आउनुभयो, एमाले प्रवेश गर्यो। त्यसपछि केपी शर्मा ओलीले उहाँको विषयमा एउटा भविष्यवाणी गर्नुभएको थियो, प्रदीप नेपालले पनि त्यसलाई हाइलाइट गर्नुभयो, वामदेव गौतमको आगामी चुनावमा शानदार 0 सिट आउँछ भनेर। आखिर समानुपातिक भयो त, त्यतिखेर सिट आउँथ्यो, राम्रै मत आयो, कुनै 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 ठाउँमा जितेन। र उहाँले अन्तिममा नेपाली काङ्ग्रेस अच्युत कृष्ण खरेल, जसलाई अदालतले पुनर्बहाली गर्यो, दुर्गाबहादुर प्रधान अहिले राप्रपाको नेता हुनुहुन्छ, वामदेवजीको कोटरीको मान्छे आइजी, उहाँलाई बर्खास्त गरेर पुनः अच्युत कृष्ण खरेललाई आइजी बनाएको हुनाले उनीहरूले षड्यन्त्र गरेर देशी विदेशीहरूले हराए। अनि महाकाली सन्धिको दुन्दुबी बजाउनु भयो, आखिर त्यो अडान पनि उहाँले छोड्नुभयो। अलिकति राष्ट्रवादी फ्लेभर देखाउने, अलिक उत्तेजनामा जाने, अलिक सोझो, अरूले प्रयोग गर्न सक्ने। अनि त्यसपछि उहाँ चञ्चल हुनुभयो। 2058 सालमा आइपुग्दा उहाँलाई तानातान भयो, माओवादीको प्रचण्डले पनि आउनुहोस् यता रोल्पा आउनुहोस्, दिल्ली आउनुहोस्, सम्झौता गरौँ, पार्टी एक बनाएर जाउँ भन्नुभयो। तर नेकपा माले भन्ने पार्टी चाहिँ माओवादीको लागि भर्ती केन्द्र जस्तो भयो के, रिक्रुटमेन्ट गर्ने एउटा स्थल जस्तो भयो। त्यहाँबाट थुप्रै मान्छेहरू गएर एउटा अनौठो कुरो के छ भने जति पनि माओवादीमा 56 57 पछि शहीद भए नि ती प्राय नेकपा मालेको स्कुलिङबाट गएका मान्छे छन्। माओवादीका मान्छे अलिकति ट्रेनिङ सेनिङ पाएका, चलाख पनि, र धेरै मान्छेको ज्यान पनि गयो त्यति लगायतका साथीहरूको। र वामदेवजीले पछि त्वम शरणम गर्नुभयो, आखिर रहेछ श्रीकृष्ण एक नेकपा एमाले नै एउटा सच्चाइ रहेछ भन्ने महसुस गरेपछि उहाँ मूल घर फर्किएको। उहाँले त्यतिखेर राष्ट्रिय सभागृहमा भाषण गर्नुभएको थियो, मलाई आज पनि सम्झना छ। त्यसपछि मैले एउटा आर्टिकल लेखेर हुलाक मार्फत जनआस्थामा पठाएको थिएँ, म माओवादीमै थिएँ। रनबन डुले पनि थलो किलोमा फर्किनुपर्छ, परदेश गएको छोरो असफल भएर आफ्नै घरमा फर्किएको छ भन्दा बहुत धेरै कार्यकर्ता भावुक भएर ताली पनि पड्काए। तर वामदेवजीको पार्टीमा केही मान्छेको हरिबिजोग भयो। त्यसपछि फेरि राजाले कु गर्ने सिलसिला चल्यो, उहाँको मन चञ्चल हुन थाल्यो, उहाँलाई जसरी पनि प्राइम मिनिस्टर बन्नुपर्ने एउटा के मिसन चल्दियो भने राजा वीरेन्द्र नमरेको भए त्यो मिसन सफल हुन्थ्यो। प्रचण्डसँग निर्णायक वार्ता गर्ने, धीरेन्द्र त्यसको लागि अगाडि बढ्ने, अनि त्यसमा बाधक चाहिँ अलिकति ज्ञानेन्द्रले आफूलाई बाइपास गरेको अनुभूति गरेछन् पूर्व राजा ज्ञानेन्द्र। त्यसपछि त्यो मिसन अन्तर्गतै भिजिटहरू हुँदै गए, चाइना भिजिट गर्ने, त्यसपछि फर्केर आउने आदि इत्यादि भयो। त्यसपछि वामदेव गौतमलाई अन्तरिम प्रधानमन्त्री बनाउने, वीरेन्द्रले सबैभन्दा मन पराएको दुईजना नेता मल्टिपार्टी डेमोक्रेटिक सिस्टमपछि, बहुदलीय व्यवस्थापछि, एकजना जननेता कमरेड मदन भण्डारी सिरपेच खोलेर चुनाव लड्न आउनुहोस् महाराज, आँखा नलम्काउनुहोस्, हात नचम्काउनुहोस् भन्ने भाषा प्रयोग गर्दा पनि त्यसलाई सामान्य रूपमा वीरेन्द्रले लिनुभयो। अर्को बामदेव गौतम, वामदेव गौतमको महत्त्वाकांक्षा पनि थेगिन सक्नुभएको थियो, जसरी पनि प्राइम मिनिस्टर हुनु। यो माले एमाले एकताभन्दा अगाडिको कोर्सको म तपाईँलाई कुरा गर्छु। वामदेवजी दौरा सुरुवालमा आइरन लगाएको लगाई र ठ्याक्क एउटा योजना बन्यो। त्यो भनेको के भने मलाई लाग्छ 58 सालमा त्यो दरबार हत्याकाण्ड नभएको भए वामदेव गौतम यो मुलुकको प्राइम मिनिस्टर र उनीहरूको योजना के भने माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने, मालेलाई एउटा स्थापित शक्तिको मान्यता दिने, वामदेवलाई अन्तरिम प्रधानमन्त्री बनाउने, जसरी कृष्णप्रसाद भट्टराईलाई 47 सालमा बनाइयो 46 सालमा, त्यसरी अगाडि बढ्ने योजना थियो। तर सिआइए र रको डिजाइनमा त्यतिखेर देशभक्त राजा वीरेन्द्रको वंश नाश गर्यो, दरबारिया षड्यन्त्र पनि त्यहाँ मिसियो। त्यसपछिको कथा अलग हो। वामदेव गौतमलाई एकदम ठुलो हिंताबोध हो, उहाँको नौनारी फत्रकै गल्यो, ओठतालु खङ्ग्रङ्गै सुक्यो। त्यसपछि उहाँ एमाले बाहेक कुनै विकल्प छैन भनेर मिसिनु। अब भइदियो के भने उहाँ पछिल्लो समयको कुरा गरौँ, बिचका कथाहरू छोड्नुहोस्, गृहमन्त्रीमा ह्याट्रिक गर्ने मान्छे हो उहाँ नै हो, तपाईँलाई थाहा छ।
होइन ठिकै छ। अब आज चाहिँ किन बालकोट दरबार जानुभयो भन्ने कुरा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न।
म तपाईँ कहाँ आउँछु। त्यसपछि यो आसन्न अघिल्लो चुनावमा हुन त ऋषिजीको पनि नाम मुछ्नुभयो, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् ऋषि, चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला, उहाँको महिमा गान गर्न हजार जिब्रा भएका शेष नागले पनि नसक्लान्। अब ऋषिजीको रिपोर्टर्स क्लबमा गएर आफ्नो अहिले एउटा पार्टी भनौँ अभियान भन्नुभएको छ, त्यसलाई उहाँले केही पत्रकार, केही त्यस्तै अराजनीतिक मान्छे, केही राजनीतिक अलिअलि सामान्य मान्छेहरू र आफ्नो श्रीमती सांसद एकजना 1v1 आफ्नो श्रीमतीलाई लिएर उहाँले पार्टी गठन गर्नुभयो। त्यो पार्टीलाई उहाँले पार्टी भन्दा पनि अभियान भन्नुभएको छ र त्यो स्वतन्त्र रूपमा इन्डिपेन्डेन्टली चल्ने भन्दा पनि त्यो पार्टी तानातान बार्गेनिङमा छ। किनभने वामदेव गौतमजीले योभन्दा अगाडि जब उहाँलाई एउटा महसुस भयो म अन्तर्घातबाट हारेँ, भले जनताले मत नदिएर हार्यो होला के होला त्यो बेग्लै कुरा हो, र उहाँ पार्टीको अध्यक्ष हुने भन्दा पनि प्रधानमन्त्री हुनको लागि आसक्त हुनुहुन्थ्यो। किनभने उहाँलाई थाहा थियो अध्यक्षको रूपमा कमरेड केपी शर्मा ओलीको विकल्प छैन। उहाँले साथ पनि दिनुभयो, केपी शर्मा ओलीज्यूले शानदार मतका साथ जित्नु पनि भयो। उहाँलाई फेरि पश्चाताप हुन थाल्यो। नेकपा बनिसकेपछि पनि उहाँको एउटा प्रयत्न थियो राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री हुन पाउने, अथवा रामवीर मानन्दरको क्षेत्र खाली गरेर अथवा धनबहादुर बुढाको क्षेत्र खाली गरेर त्यहाँबाट प्रतिनिधि सभाबाट इलेक्टेड भएर आएर प्राइम मिनिस्टर बन्ने उहाँको धोको थियो। प्रचण्डले सोडा हानेको हाने, तर केपी शर्मा ओलीज्यूले त्यसलाई डिफ्युज बनाइदिनु भयो। पछि पार्टी फुटेपछि उहाँले एउटा स्वीकारोक्ति कन्फेसन्स के दिनुभयो भने यो पार्टी फुट्नको लागि सबभन्दा ठुलो दोषी भनेको प्रचण्ड नै छन्। किनभने केपी शर्मा ओलीज्यूले म दुई पदमध्ये एक छाड्छु, प्रधानमन्त्री छाड्न तयार छु भन्दा पनि पार्टी फुटाइयो, यो गरियो भनेर उहाँले भनिरहनु भएको छ। वामदेव हक्की हो, वामदेव गौतम उहाँ मनमा पाप नभएको मान्छे पनि हो, फ्र्याङ्क बोल्नुहुन्छ। र मलाई जहाँसम्म लाग्छ उहाँको अहिलेको एसोसिएसन पछिल्लो कालमा हेर्दा उहाँ पावर कन्सियस मान्छे हो। उहाँले देख्नुभयो अब माओवादीको सटर पनि बन्द हुने खतरा भयो, समाजवादीबाट पार लाग्दैन। माधव नेपालले समाजवादी बनाउँदाखेरि एउटा आकर्षक अफर वामदेवजीलाई दिनुभयो, सरकारको नेतृत्व गर्ने अवसर आयो भने अब स्वाभाविक रूपमा अब प्रतिनिधि सभा सदस्य हुनुपर्छ, त्यो मौका तपाईँलाई अहिले दिन सकिँदैन। तर नेकपा समाजवादीले तपाईँलाई भावी प्रधानमन्त्री घोषणा गरेर जान सक्छ। त्यस्तै पऱ्यो भने कन्स्टिट्युसन एमेन्डमेन्ट गरेर राष्ट्रिय सभा सदस्यलाई पनि प्रधानमन्त्री बनाउने गरी तपाईँलाई हामी चान्स दिन सक्छौँ। पार्टीको सहअध्यक्षको रूपमा आउनुहोस् भन्दा पनि बामदेव गौतम टसको मस हुनु भएन र उहाँ बालकोट जानुभयो। मलाई लाग्छ बालकोटमा मात्रै जानुहुन्छ कि उहाँ यता खुमलटार पनि जानुहुन्छ वा कोटेश्वर जानुहुन्छ, त्यो चाहिँ हेर्न बाँकी छ। बालेन शाहले घर दैलो गरे जस्तै उहाँ पनि घर दैलोमा हुनुहुन्छ। उहाँलाई अहिले तानातान छ, माओवादीले पनि ग्रान्ड अफर दिएको छ एज अ सेकेन्ड म्यान, अनि यता नेकपा समाजवादीले उहिलेदेखि भनेको छ। मलाई लाग्छ उहाँ अन्तिममा आएर आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै उहाँको अहिले अभिव्यक्तिले पनि त्यही भनेको छ। उहाँको लागि भविष्यमा प्रधानमन्त्री भन्ने पद नेकपा एमालेको तर्फबाट ल ठिक छ अब तपाईँ नै हुने हो भन्ने एउटा लिप सर्भिस दिने हो भने मात्रै पनि बामदेव गौतम आजको भोलि नेकपा एमालेमा आम फाल्नुहुन्छ।
अब समाजवादीमा छँदा तपाईँले पनि टिकटक लाइभ बस्न सुरु गर्नुभएको थियो।
हजुर हजुर
मन्त्री पदबाट बाहिरिए पछाडि समाजवादीकी अर्की नेत्री रामकुमारी झाँक्री पनि टिकटक लाइभ बसेर देखेँ हिजो होइन।
हजुर
एकजनाले चाहिँ स्क्रिनसट गर्नुभएको रहेछ, मलाई पठाउनु भएको छ, उहाँले आफ्नो आधिकारिक अकाउन्टमा पनि पोस्ट गर्नुभएको छ।
हजुर हजुर हजुर।
That means Ramkumari Jhankri पदमा रहँदा चाहिँ भ्रष्टाचार गर्नु भएन छ, अकोत कमाउनु भएन छ। अब बिचरा उहाँलाई हेर्नुहोस् त, टिकटक लाइभ बसेर तपाईँले जस्तै पैसा कमाउनु पर्ने दिन आयो।
अब मलाई पनि ताजुब लाग्यो, फेक आइडी हो कि भनेर हेरेँ पहिला त उहाँको लाइभ देखेँ। लाइभ देखिसकेपछि के रहेछ त भनेर जिज्ञासा भयो। अनि होइन रहेछ, उहाँको ओरिजिनल आइडीबाट आउनुभएको रहेछ र रामकुमारीजी नै हुनुहुँदो रहेछ। हुन त तपाईँलाई एउटा कुरो भनिहालौँ, उहाँ पार्टीको साधारण सदस्य मात्रै होइन, सामान्य मन्त्री मात्रै होइन, पार्टी पोर्टफोलियो हो। पार्टी आकारमा सानो होस् ठुलो होस् अथवा विशाल काया होस् या सामान्य होस्, तर त्यो पार्टी जो सरकारमा छ अहिले र उहाँहरू भर्खरै रिप्लेस भएर निवर्तमान मिनिस्टरको स्ट्याटसमा हुनुहुन्छ, भेटमणि चौधरी उहाँको कुर्सीमा जानुभएको छ। त उहाँ जस्तो पार्टी सचिवको ओहदामा रहेको व्यक्ति अनि एक हिसाबले भन्नुपर्दा भर्खर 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 मन्त्रीबाट रिटायरमेन्ट भएको, उहाँमा कति उकुस मुकुस रहेछ। मन्त्री हुँदा पनि बिचरा उहाँलाई लाइभमा आउन मन हुँदो, गेम खेल्न मन हुँदो, अब सचिवले दिएनन् होला, पार्टी पनि अलिकति त्यसमा निर्मम भयो होला। अब अहिले अलिकति उहाँ स्वच्छन्द हुनुभयो र उहाँले त्यो मौका पाउनुभयो। सायद मेरो विचारमा उहाँ गेम खेल्न चाहिरहनु भएको छ। मसँग उहाँको गेम हुन्छ होला।
ए तपाईँ भनेपछि लाइभमा उहाँसँग गेम खेल्नुहुन्छ?
अब मैले त होइन, पहिला मलाई समाजवादीमा हुँदा केही मान्छेले कहाँ तपाईँ टिकटक लाइभमा आएको भन्नुभयो।
अनि तपाईँलाई धेरैजनाले आलोचना गरेका थिए होइन, एउटा नेता भएर टिकटक लाइभमा बसेर गिफ्ट माग्ने, भिख मग्ना जस्तो, भिखारी जस्तो भने कतिले होइन। तर जे होस् आज रामकुमारी झाँक्री पनि त्यहाँ रोज पठाउनु भएकोमा धन्यवाद भने चाहिँ मैले त्यो भोइसै सुनेँ, सायद अब डुप्लिकेट भए फरक छैन, तर त्यो चाहिँ मसँग सेट छ होइन त्यो भिडियो।
होइन होइन, कहाँ हुन्छ, कसरी डुप्लिकेट हुन्छ? सुन्नु न, अब त्यो त के
मतलब उहाँ पनि गिफ्ट माग्दै हुनुहुन्छ क्या?
होइन, मलाई त के गाली आएर उहाँलाई त कति गाली हो, कति उहाँले म्युट गर्ने मान्छे पनि राख्नु भएको थियो होला, आइडी ब्लक गर्ने मान्छे पनि उहाँको थियो होला मोडरेटर। तर त्यति गर्दा पनि त्यो भइहाल्छ नि, मोडरेटर राख्न मिल्छ।
ए त्यस्तो नि हुन्छ? ए
मोडरेटरले नाजायज कमेन्टलाई, अनर्गल विषयुक्त विष वमन गरेको कमेन्टलाई म्युट गर्न वा ब्लक गर्न सक्छ।
अब जे होस्, हामीले चाहिँ पटक पटक अब नेपाली चलचित्र क्षेत्रका होइन ठुला ठुला सेलिब्रेटीहरू, म्युजिक क्षेत्रका सेलिब्रेटीहरू चाहिँ यसरी दिनरात टिकटकमा बसेर चाहिँ भिख मागिरहेका छन् भन्ने कुराको पटक पटक विरोध गऱ्यौँ। तपाईँकै पनि मैले कतिपटक आलोचना गरेँ होइन। तर अब मन्त्रीज्यूहरू नै जोडिनु थालेपछि त होइन, अब राजनीतिज्ञहरूलाई पनि टिकटकको नसा चाहिँ बरु भ्रष्टाचार गरेर कमाउनुभन्दा टिकटक लाइभ बसेर कमाउनु चाहिँ ठिक छ भन्ने लागेछ है।
होइन, एउटा कुरो के छ भने जस्तो भिख मङ्गुवा अथवा पशुपतिमा कचौरा लिएर जाऊ जस्ता शब्दहरू मलाई त के आयो, हामीलाई के आयो होला र?
उहाँलाई बढी आयो। मैले एक दिन राजेश कति हो कति म्युट गरेर पनि सम्भव भएन होला, उहाँले त कमेन्ट पढ्न पनि लाज मान्नुभयो एकछिन त, त्यस्ता खालका नकारात्मक कमेन्ट आयो।
ए उहाँलाई तपाईँलाई भन्दा बढी आयो। ए लाजै मान्नुभयो। मैले त्यो कमेन्ट चाहिँ हेरिनँ, उहाँले त्यो धन्यवाद धन्यवाद भनेर कमेन्ट मात्रै हेरेँ। अरू
होइन, एउटा कुरो मैले तपाईँलाई भनिहाल्नु, राजेश हमालको पनि एकचोटि टिकटक लाइभ भयो, पल शाह जेल जानु अगाडि उहाँ पनि आउनुभएको थियो, अनमोल केसी पनि आउनुभएको थियो, उहाँहरूलाई त्यो प्लेन उडेको रकेट उडेको देखेर छक्क पर्नुहुन्थ्यो कि उहाँहरू। त मैले भनेको कुरा के हो भने, जस्तो टिकटकमा केही सङ्कीर्ण र एक हिसाबले भन्नुपर्दा शङ्कास्पद आइडी लिएका कुसुलेहरू छन्, धन्दा सेठहरू छन्, जो आफै टिकटकमा उपहार माग्न असफल भए, उनीहरूलाई कसैले पत्याएन, उनीहरू फ्रस्ट्रेट कुण्ठित भएर उनीहरू फेरि जसले आलोचना गर्छ, जसले भिखारी भन्छ, त्यहाँ भिख माग्ने भने हो र? त्यहाँ त स्वेच्छाले तपाईँले उसलाई मद्दत गर्न चाहनुहुन्छ, रमाउन चाहनुहुन्छ भने उसले तपाईँको हेरे बापत खुसी भएर दिने कुरा हो।
भिखारीले बरु होइन अल्लाहके नाम पे they they बाबा भन्छन् कि, त्यो टिकटकमा त त्यो भिखारीले भन्दा पनि तल गिरेर भिख माग्ने पनि, भिखारीले भन्दा तल गिरेर भिख माग्नेहरू पनि देखाएको छु कि मैले।
होइन, त्यस्तो छैन, त्यस्तो होला, तर त्यसलाई तपाईँ कुन परिभाषा दिनुहुन्छ? जस्तो म पनि खेल्छु, मैले मलाई दिनुहोस् आदि इत्यादि भन्दिनँ, गेम जिताउनुहोस् भनेर भन्दा कुनै अस्वाभाविक हुँदैन। र त्यहाँ त्यसले थर्ड क्लास कमेन्ट गर्छ जसले जिन्दगीमा कसैलाई एउटा फुलको थुङ्गो समेत दिएको छैन र एक कप चिया खुवाउँदा पनि दाँतबाट पसिना निस्किन्छ जस्तो गर्छ। मक्खीचुस, लोभी, कुण्ठित, स्याडिस्ट, अरूप्रति परपीडा राख्ने मान्छेले त्यस्तो कमेन्ट गर्छ। जहाँसम्म कमेन्टको कुरा छोडिदिनुहोस्, रामकुमारी झाँक्रीजी अब क्रमशः हाम्रो बाटोमा आउनुभयो। मैले त उहाँलाई उहिल्यै भनेको अथवा समाजवादीका कतिपय नेतालाई भनेको, तपाईँको पपुलारिटी छ भने आउनुहोस् न त, आउनुहोस् गेम खेलौँ भन्दा उहाँहरूलाई कतिलाई लज्जाबोध हुने के हुने। अहिले त अब रामकुमारी झाँक्री पार्टी सचिव, मन्त्री, भोलि त्योभन्दा ठुलो सपना देखेको मान्छे आउनुभयो। अब फिल्मी स्टार त कोही चुकेका छैनन्, सबैजसो आइसके।
एकछिन मलाई एउटा के यो बताइदिनुहोस्, त्यो अनलाइन I mean live बस्छ नि, त्यो लाइभ बस्नु चाहिँ सोल उद्देश्य पैसा कमाउनु मात्रै हो कि there is something else?
होइन, पैसा मात्रै होइन, जस्तो त्यसको होइन गिफ्ट,
मतलब जस गिफ्ट बटुल्ने त हो नि लाइभ बसेर, न त तपाईँको कला छ, तपाईँको गला छ भने त तपाईँले अफलाइन भिडियोज बनाएर पनि त अपलोड गर्नु सक्नुहुन्छ नि त।
होइन यस्तो
त्यो लाइभ बस्नुको सोल उद्देश्य भनेको चाहिँ अरूसँग जोडिनु, कुराकानी गर्नु भनेको चाहिँ कसैले फुत्त त्यो सिक्का फ्यालिदिइहाल्छन् भन्ने त हो नि।
कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। एउटा कुरा के हुन्छ भने त्यहाँ बस्ने पनि अनेक छन्, कोही रियल भिखारी जस्तै छन् जो भिखको लागि मरिहत्ते आत्मदानी गर्लान् जस्तो छन्, कोही एकदम नग्नता प्रदर्शन गरेर कतिपय चेलीबेटीहरूले आफ्नो इज्जत खराब गरेर पनि गिफ्ट मागिरहेको तपाईँले देख्नुहुन्छ, कतिपयले पढाइ बिगारेका छन्, कतिपयले करियर बिगारेका छन् आफ्नो कुरा सम्प्रेषण गर्न। किनभने टिकटक लाइभमा अलिकति तपाईँ चलेको अनुहार हुनुहुन्छ भने हजारौँले हेरिरहेका हुन्छन् लाइभ, त्यसकारण तपाईँले आफ्नो कुरा सम्प्रेषण गर्नु पनि सजिलो हुन्छ। तर म एउटा कुरा के ढाँट्दिनँ भने उपहार आओस् भन्ने चाहना हर कसैलाई हुन्छ, यो चाहिँ पक्का हो,
अरू कसैलाई हुन्छ।
हर कसैलाई हुन्छ।
अब that means मन्त्री रामकुमारी झाँक्रीले चाहिँ त्यो पदमा हुँदाखेरि केही पैसा पनि भ्रष्टाचार गर्नु भएन छ। अब उहाँलाई पैसाले नपुगेरै उहाँ बस्नुभयो लाइभ। मैले त्यो भन्न सक्छु कि सक्दिनँ?
उहाँ तपाईँलाई एउटा कुरो भनिदिउँ, उहाँको पार्टीको विद्यार्थी सङ्गठनको अध्यक्षले स्ट्याटस लेखेर उहाँलाई नै व्यङ्ग्य गरेर मुखमा टेप टाँस्ने भनेर ठ्याक्कै उहाँलाई नै व्यङ्ग्य गरेर सायद फोटो पनि हालेको थियो होला, पैसाको लागि मरिहत्ते गर्ने भनेर लेख्नुभयो। आज पनि समाजवादीको कार्यालयमा कर्नरतिर चिया पसलतिर गाई सुनिन्छ, सबभन्दा बढी टाका हानेको खोका र पेटी बटुलेको मन्त्रालय भनेको उहाँले चलाएको सहरी विकास मन्त्रालय हो भनेर मान्छेले भन्छन्। त्यस कारणले गर्दाखेरि मलाई थाहा छैन,
मतलब त्यहाँ कमाएर नपुगेर चाहिँ यता
अब बिल गेट्सको ढुकुटी भरिएन होला नि त।
अब त्यो उहाँले होइन ढक्कन चाहिँ मिलाएनन् इन्जिनियरहरूले यो धोबीखोला करिडोरको भन्नुहुन्थ्यो। अब उहाँ मन्त्रीमा हुँदाखेरि त त्यो मिलाउने काम त भएन, त्यो जस डोजर लिएर एक दुईचोटि चाहिँ देखाउन हिँड्नुभयो मिडियाबाजी गर्न, यद्यपि त्यसको कुनै होइन ठोस परिणाम आएन। अहिले पनि पार्किङ त्यस्तै छ, तपाईँको त्यो निर्माण सामग्रीहरू त्यस्तै राखिएका छन्, तर त्यो ढलको ढक्कन पनि यथावतै छ क्या। अब उहाँले स्कुटर चलाउँथेँ भनेर त उहाँले नै भन्नुभएको छ होइन, सम्पत्ति विवरण यद्यपि पेस गर्नु भएको छैन, तर अब उहाँ मन्त्री पदबाट बाहिर निस्के पछाडि स्कुटर चलाउनु होला कि अब टिकटकबाट पैसा मागेर, अब गिफ्ट मागेर गाडी चढ्नु होला त?
अब यस्तो पनि हुनसक्छ है, मन्त्री हुँदा कमाएको अकुत पैसालाई लेजिटिमाइज गर्नको लागि म टिकटक बसेर कमाएँ भन्ने पनि एउटा बहाना बनाउन खोजिया हुनसक्छ।
ए वाउ, इन्ट्रेस्टिङ, यो चाहिँ हुनसक्छ है।
Yes, point to be noted. किनभने टिकटकमा आइसकेपछि त गिफ्ट पाइन् नि त भनेर कतिले भनिदिएलान्, के होला होइन।
खोज्दैनन् सोर्स।
ट्याक्स तिर्नु परेन, कति सहज। आहा,
I mean मैले भन्न खोजेको के भने त्यो पनि एउटा उद्देश्य हुनसक्छ, ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने। उहाँले कमाउनु भयो, भ्रष्टाचार गर्नुभयो, म भन्दिनँ, मसँग I have no evidence, तर गाई गुई सुनिन्छ। र मैले तपाईँलाई एउटा कुरो भनौँ, गतिलो काम गरेर राम्रो नतिजा दिने प्रेम आले। अब उहाँ आफैमा सम्पन्न, पहिल्यै के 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 काम गरेर थुप्रो कमाइसक्नु भएको रहेछ उहाँले, दुनियाँथरी हजार चुवा खाके वन जङ्गलको काम गर्नु होला के होला, तर उहाँ दिलदार पनि हो।
वन जङ्गलको काम गरेर
हजार चुवा खाकर बिल्ली चले हज गर्ने, उहाँ पाखण्डी चाहिँ होइन। अब किसान श्रेष्ठ पनि त्यत्तिकै मेन पावरवाला आदि इत्यादिबाट सम्पत्तिवाल मान्छे हो उहाँहरू, धनाढ्य एकदम सेठजी साउजी हो।
उहाँ त अरबौँको सम्पत्ति भएको मान्छे।
त्यो बाहेक म तपाईँलाई एउटा
तर सुन्नु, पैसाले कसलाई पुग्छ र? तपाईँलाई त पुग्दैन, तपाईँले त्यत्रो बनाइसक्नुभयो 4 तलाको घर त अझै टिकटकमा बसिरहनु भएको छ होइन?
होइन, मैले विशुद्ध रूपमा टिकटकको गिफ्टबाट र आफ्नो पुर्ख्यौली सम्पत्ति पनि मेरो थियो, त्यसबाट मेरो आफ्नो व्हाइट मनी भन्छ त्यसलाई, व्हाइट मनीलाई सदुपयोग गरे आउँ।
हामी कसलाई पुग्छ र पैसा?
अरूले कतिले रेस्टुरेन्ट गए होलान्, तरुनीमा उडाए होलान्, रक्सीमा पैसा खोलोसरी बगाए होलान्, रमिता देखो पैसा फ्याँको टाइपले हिँडे होलान्, तर मैले सबै सदुपयोग गरेँ। बरु मैले टिकटक बसेर गरिब दुखी असहाय रोगीलाई इन्द्रेणी लगायतका कार्यक्रमहरूमा गएर लाखौँ रुपियाँ दान गरेँ। र अर्को कुरो मैले तपाईँलाई भन्दैछु, जस्तो कुन मन्त्री दुधले धोएको छ यो क्याबिनेटमा मलाई बताइदिनुहोस्। जस्तो ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्नुहोस्, सबै मन्त्रीहरू लुटतन्त्र मचाउन गए, जनताको हितमा काम गरे। रामकुमारी होइन, नेकपा एमाले एक्सेप्सनल, नेकपा होइन, प्रेम आले नेकपा एमाले अच्छा खासा रिजल्ट दियो।
प्रेम आले पनि होइन, होइन प्रेम आले
प्रेम आलेको कुरा गर्ने हो भने प्रेम आलेजीले गएर मन्त्रालयमा बसेर पैसै कमाउनु हो भनेर विश्वास गर्दैनन्। अब उहाँ दुधले नुहाउनु हो 24 क्यारेटको भनेर मैले दाबी गर्न त मिल्दैन। अब कार्यकर्तालाई पाल्नको लागि वा पार्टीले लौन फन्ड चाहियो भन्दा त्यो गर्दा यताउता लामो हात भयो कि भएन त्यो पनि मलाई थाहा छैन। फेरि उहाँ साधु सन्त एकदम उठचोकी फड्का छाला जता जाला उतै खाला टाइप हो, एकदम निर्दाग व्यक्तित्व भनेर आफूलाई दाबी गर्ने मान्छे पनि होइन। तर उहाँले काम देखाउनु भयो, केही राम्रो नतिजा दिनुभयो। र मैले तपाईँलाई भनौँ, रामकुमारी झाँक्री भनेको प्रचण्ड पथमा होइन, गगन पथमा हिँडेको एउटा पथिक हो। अस्ति एउटा अलिकति जगल्टा सगल्टा राम्रै पाल्ने पत्रकार कानमा मुद्रा सुद्रा पनि लगाउनुहुन्छ, आफूलाई कर्पोरेट मिडियाको ठुलै पत्रकार ठान्नुहुन्छ, समथिङ के ठकुरी सकुरीले उहाँलाई सोध्नु भएको थियो, गगन र उहाँलाई सँगै ल्याउनु भएको थियो। अब उहाँहरूको कम्प्लिटली कुरो मिल्छ, किनभने एमसिसीको मुद्दामा पनि गगन थापा र रामकुमारी झाँक्री एकै ठाउँमा, हरेक मुद्दामा उहाँहरूको लाइन मिल्छ। र विचित्रको संयोग के भने दोस्रो जनआन्दोलनमा पनि उहाँहरूको सहकार्य बाक्लो थियो, भनाइको मतलब पोलिटिकल सहकार्य, दुवै विद्यार्थी राजनीतिमा हुनुहुन्थ्यो, झन्डै झन्डै समकालीन हो। गगन उमेरले सिनियर भए पनि रामकुमारी झाँक्री र उहाँको राजनीतिक प्रस्थान उस्तै होला। बरु यी दुवै पात्रभन्दा पोलिटिक्समा म सिनियर रहेछु, किनभने मैले 2045 सालमा अन्टरासोबीमा सङ्गठित भएँ, 46 सालको जनआन्दोलन भिडेँ र 48 सालको पार्टी सदस्य हो। पार्टी सदस्यताको हिसाबले गगन र रामकुमारी दुवै मभन्दा धेरै जुनियर हो। अब मैले तपाईँलाई भन्न खोजेको कुरा के भने रामकुमारी झाँक्रीको एटिच्युड, दर्शन, आइडियोलोजी कम्युनिस्ट आइडियोलोजी होइन, कम्प्लिटली तपाईँको नवउदारवादी पथमा उहाँ हुनुहुन्छ। र मलाई जहाँसम्म लाग्छ समाजवादीबाट पार लागेन भने उहाँको एउटा विकल्प काङ्ग्रेस पनि हो कि जस्तो लाग्छ, किनभने उहाँले त्यतिखेर एमसिसीको पास गरेको भए हामी शेरबहादुरलाई साथ दिएर बरु काङ्ग्रेसमा जान तयार छौँ भनेर त्यतिखेर उहाँहरूले सन्देश पठाउनु भएको थियो अरे, मैले सुनेको, मिडियामा पनि छ्यापछ्याप्ती आएको थियो।
त्यस्तो त होइन। शेरबहादुर प्रधानमन्त्री हाम्रो क्याबिनेटको होइन, क्याबिनेट लिडर प्रधानमन्त्रीको डिसिजनमा हामी छौँ भन्नुभएको थियो।
ल डिसिजनमा छौँ भनेको पार्टी निर्णय नै नमान्ने भने के त? वही उल्लङ्घन गर्ने, एमसिसी पास गर्ने भन्ने बित्तिकै उहाँ इन्डो वेस्ट च्यानलमा हुनुहुन्छ। र मलाई थाहा छैन यो क्याबिनेटमा अथवा नेपाली काङ्ग्रेसभित्र सिआइएको कार्ड होल्डर कति छन् थाहा छैन। जहाँसम्म टिकटक गेमको कुरो छ, अब तपाईँले अझ रमाइला दृश्यहरू देख्न बाँकी नै छ। को को आउँदैछन् म तपाईँलाई बिस्तारै बताउँदै जाउँला।
अन्त उहाँ मन्त्री पदबाट निस्किँदा चाहिँ किन रुनुभएछ रामकुमारीजी? पुरै के भन्छ आँसु नै चाहिँ सकिने गरी एक हप्तासम्म परेको पानीभन्दा धेरै तपाईँको आँसु आइसक्यो दिदी नरुनुहोस् भनेको भिडियो आएको थियो, त्यो फेक हो कि एक्चुअल हो थाहा छैन होइन। एकजना चिनजानकै पत्रकारले चाहिँ सोध्दै भन्दै हुनुहुन्थ्यो, उहाँलाई सान्त्वना दिँदै हुनुहुन्थ्यो। त्यसरी मन्त्री पद त धेरैले छोडे होइन, राजाले गद्दी श्रीपेच छोडे, उहाँ रुनु भएन जनताको लागि भनेर छोडेर जानुभयो। उहाँलाई चाहिँ त्यो पदप्रति कति मतलब एट्याचमेन्ट रहेछ है?
अब पूर्व राजा बाहिरभित्र दुवै कठोर व्यक्तित्व, उहाँको आँसु आयो भने पानी पर्छ भनेर दरबारियाले भन्छन् अहिले पनि। उहाँ हृदय एकदम कठोर भएको व्यक्ति हो।
त्यति
वा दाजु मर्दा पनि उहाँको आँखाबाट आँसु आयो भन्ने प्रामाणिक भिडियो वा अडियो अथवा फोटो काहीँ पनि छैन। नम्बर 1, उहाँ हृदय फलाम जस्तो मजबुत भएको व्यक्ति, जिगरको कलेजो, जिगरको फलामको जिगर भन्छ नि, त्यो टाइप हो। जहाँसम्म रामकुमारी झाँक्री हुनुहुन्छ, मैले तपाईँलाई भनिहालेँ, नक्कली बम विस्फोटबाट नक्कली घाइते बनेर चुनाव जित्ने गगन थापा र रामकुमारी झाँक्रीमा काटीकुटी उही मेल र फिमेल हुने मात्रै हो, अरू कुरा समानता छ। दुवै कलाकारिता गर्न अब्बल र त्यो सुरो आँसु वा ग्लासरिन आँसु वा टियर्स अफ क्रोकोडाइल भन्न मिल्छ। गोहीको आँसुको रहस्य के हो? एकैछिनमा हाँसेको छ, फेरि एकैछिनमा रोएको छ, त्यस्तो काहीँ हुन्छ? हुन त उहाँ अब्बल हुनुहुँदो रहेछ, खोइ हामीलाई त आँसु झारौँ भन्दा पनि आउँदैन। तपाईँलाई एउटा कुरो म भन्छु, रामकुमारी झाँक्री किन रुनुभयो? पदबाट बाहिरिनेको पीडा, पदमा हुँदाखेरि शान शौकत मोज मस्ती, सलामी गुलामी सबै थियो, गाडी घोडा लालबत्ती कारगेट।
यस्तो नि त त्यो होइन, I mean त्यो पदमा हुँदाखेरि दाम कमाएको भए माल कमाएको भए त त्यो त पछि पनि भइहाल्छ नि, पैसा भएपछि होइन आगे पछि त लागिहाल्छ नि मान्छे।
अब तपाईँले
त्यो उहाँले दाम नकमाउनु भएको भएर चाहिँ होइन रुनु भयो जस्तो लाग्यो क्या, त्यो एट्याचमेन्ट होइन, राम्रो काम गरेँ भनेर एट्याचमेन्ट भयो होला क्या।
यस्तो होइन होइन होइन, एउटा कुरो म तपाईँलाई भन्छु, तपाईँले लेम्यान मान्छेको प्रश्नलाई आफ्नो बाणी मार्फत भेन्टिलेट गर्नुभयो, धन्यवाद छ। तपाईँको आफ्नै मनको बाणी नहोला। म भन्छु, जो सदाचारी छ, जो कहिल्यै पैसाको लागि हुर्क हुँदैन, त्यो दशौँ वर्ष मन्त्री बन्दा पनि निट एन्ड क्लिन हुन्छ। यो उदाहरण हाम्रो देशमा पनि छ, विदेशमा पनि छ। जो मान्छे भ्रष्टाचारी छ नि, गएको एक घन्टाभित्र खोका र पेटीको मिटिङ गर्न थाल्छ त्यसको लागि। त्यस कारणले गर्दाखेरि रामकुमारी झाँक्रीजी जो पैसाको निम्ति के हुनुहुन्छ सबैलाई थाहा छ, उहाँ मात्रै होइन, धेरै मन्त्रीहरू त्यस्ता छन्। उहाँ एकदम साधु सन्त, एकदम माताजी म भन्दिनँ यो
जस मन्त्री बन्ने चाहिँ त्यो दाम कमाउनकै लागि रहेछ होइन,
होइन। एउटा कुरो म तपाईँलाई भन्छु, हुन त रामकुमारी झाँक्रीजीको घर भनेर एउटा भारततिरको कताको एउटा बङ्गलो पनि देखाएको थियो यसो,
भारतको मात्रै होइन धेरैवटा देशको अनलाइन साइटमा चाहिँ त्यो घरको एड राखेको रहेछ।
त्यो फोटो थियो। अब हामी कहाँ सामाजिक सञ्जालमा भिडियो अथवा अडियो भाइरल गरिदिने एकछिन पनि लाग्दैन, अब
भीम उपाध्यायले हालेपछि त एकैछिनमा भाइरल भइहाल्छ।
एकैछिनमा भाइरल हुन्छ। तपाईँलाई मैले भनिहालौँ, तपाईँले यति ख्याल गर्नुहोला, रामकुमारी झाँक्रीजी भनेको म एकदम पहिलादेखि चिन्दछु। पहिला यस्तो थिएन उहाँको, बिचमा उहाँ पद र सत्ताको लागि यति आसक्त हुनुभयो। किन त? उहाँले के भन्नुभएको थियो भने समाजवादी नफुटाएको, पार्टी फुटाएर समाजवादी नबनाए भए हामी मन्त्री नै बन्दैनथ्यौँ।
अनि कहाँ भन्नु?
उहाँको वान एन्ड ओन्ली उद्देश्य मन्त्री बन्नु, अनि मन्त्री बन्नुको उद्देश्य के? पावर र पैसा। यो कुरो त ओपन सेक्रेट छ। र रामकुमारी झाँक्रीजीले एकदम पवित्र गङ्गा जस्तो एकदम सदाचारी चरित्र निर्वाह गर्नुभयो भनेर त्यहाँको खरदार सुब्बाले पनि विश्वास गर्दैन हौ, सचिवको त कुरै छोड्नुहोस्। र उहाँ पावरको लागि कति आसक्त हुनुहुन्छ भने पद छोड्नु पर्दा उहाँलाई पीडा भयो, गुवा गुवा डाको छोडेर उहाँले मन्त्रालयमै रोनाधोना रोइलो गर्नुभयो। जो देख्दा मान्छेको आँखाबाट आँसु आएन, हाँस उठ्यो, रिस पनि उठ्यो कतिलाई। उहाँको त्यो नक्कली रुवाई छ, त्यो नक्कली रुवाईबाट मान्छेहरू हाँसे, कोही कोही आकर्षित भए।
ओके, अब झाँक्रीजीको कुरालाई यहीँ छोडौँ, बेलुका तपाईँसँग टिकटकमा भेट हुन्छ भन्ने कुरा सुनेको छु है।
ठिक छ, वैद्य झाँक्री डाक्टरकै चर्चा त छ देशमा।
हस्, धन्यवाद पुण्यजी।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। समसामयिक विषयमा कुरा गरियो र अन्तिममा मेरो भन्नु के छ भने यो देशमा सङ्घीयता धान्न मुस्किल भयो। राजनीति गर्ने भनेको देशलाई आबादी गर्न हो, विकास गर्न हो, जनतालाई सुखी राख्न हो। जनता लुट्न, जनता दुखी बनाउन, करको बोझ थोपर्न, वित्तीय भार थोपर्न जनता बर्बाद बनाउने हो भने सङ्घीयताको विषयमा अब जनता पुरै विरुद्धमा लाग्ने अवस्था आएको छ र यो अलोकप्रिय हुँदै गएको सङ्घीयतालाई जनमत सङ्ग्रह मार्फत टुङ्गो लगाउनुपर्छ। मलाई लाग्छ मोर देन 70% 80% पिपुलले नो फेडरलिजम भन्ने छन्, सङ्घीयता अस्वीकार गर्नेछन्। र हाम्रो पार्टीभित्र श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पनि यस विषयमा पहिला पनि बहस गर्नुभएको थियो, अहिले गोकुल बास्कोटा महेशजीले पनि गरिरहनु भएको छ। र मेरो पनि स्पष्ट मत के छ भने सङ्घीयता एउटा ऐजरूको रूपमा रह्यो, क्यान्सरको रूपमा रह्यो भने यसलाई काटेर फ्याँक्नुपर्छ। जसरी शरीरको ऐजरूले तपाईँलाई कुनै शोभा दिँदैन, त्यो एउटा पीडाको विषय हुन्छ क्यान्सर, त्यसै गरी शरीरभित्रका त्यस्ता विकार फ्याँके जस्तै बाई प्रडक्टहरूलाई फ्याँक्नुपर्छ। अब रवि लामिछानेज्यू चर्को सङ्घीयतावादी हुनुभएको छ, किन हुनुभएको छ यो कुरा खुल्दै जाला। धन्यवाद, thank you.